विज्ञानलाई प्रयोग गरेर त्यसबाट आम जनताहरूलाई फाइदा हुने चिजहरू बनाउने। मैले दुर्गम गाउँहरूमा समाजसेवा गर्दाखेरि गाउँघरमा कहीँ पनि बिजुली बत्ती थिएन, अहिले पनि छैन। धेरै गाउँहरूमा बिजुली बत्ती नभएको गाउँहरूमा खोलाबाट पानी, खोला त धेरै हुन्छ गाउँघरमा, खोलाबाट बगिरहेको पानीलाई प्रयोग गरेर थोरै थोरै बिजुलीहरू निकालेर गाउँलेहरूलाई बिजुली मैले दियो। त्यसमा पनि विज्ञानको कुराहरू आउँछ। अब गाउँलेहरूले उत्पादन गरेको दुध, त्यो दुधबाट मैले गाउँलेहरूलाई चिज बनाउन सिकाएँ। किनभने गाउँलेहरूले दुधबाट मही र घिउ मात्रै बनाउँथ्यो, अरू बनाउन जानेको थिएन। अनि दुधबाट चिज बनायो भने त्यो चिज चाहिँ धेरै समय, लामो समयसम्म पनि बिग्रिँदैन अनि पैसा पनि आउँछ। गाउँलेहरूलाई मैले च्याउ खेती गर्न सिकाएँ, किनभने गाउँलेहरूले च्याउ त जङ्गलमा च्याउ खानको लागि जङ्गलमा गएर च्याउ खान्छ, तर घरमै च्याउ उत्पादन गर्यो भने घरमा चाहिँ जङ्गल जानु पर्दैन अनि पैसा पनि आउँछ। यसरी यो एउटा दुईटा उदाहरण दिएको। मैले गाउँ गाउँमा आजभन्दा धेरै वर्ष पहिला जब नेपालको गाउँमा कहीँ पनि कुनै पनि गाउँमा मोबाइल इन्टरनेट, मैले वायरलेस प्रविधिबाट गाउँ गाउँमा इन्टरनेट लगेर गाउँलेहरूलाई इन्टरनेट सिकाएको हो। यसरी यो प्रविधिलाई प्रयोग गरेर, विज्ञानलाई प्रयोग गरेर मैले समाजसेवा गर्छु। अनि यसरी गर्दै जाँदाखेरि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छ। त्यो संस्था भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि खोलेको हो। सुन यहाँ, राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था विद्यार्थीहरूको लागि, स्कुल पढ्ने विद्यार्थीहरूको लागि, हेलो, स्कुल पढ्ने विद्यार्थीहरूको लागि, क्याम्पस पढ्ने विद्यार्थीहरूले त्यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर केही नयाँ नयाँ चिजहरूको आविष्कार गर्नको लागि मद्दत गर्ने भनेर विद्यार्थीहरू र युवाहरूको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र पनि खोलेको छु। भाइ बहिनीहरूले अहिले त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम कानले सुनेर यहाँ दिमागमा राख, किनभने भोलि भविष्यमा भाइ बहिनीहरू पनि पढ्दै जाँदाखेरि कुनै नयाँ नयाँ कुराहरूको आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर चाहिँ त्यहाँ काम गर्न पाउँछ। भाइ बहिनीहरूलाई राम्रो आइडिया लिएर आयो भने, समाजलाई फाइदा हुने, देशलाई फाइदा हुने चिजको आइडिया लिएर आयो भने त्यस्ता चिजहरूको आविष्कार गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ र त्यो नाम चाहिँ आज सम्झिने। यो हो मेरो एउटा उदाहरण, कस्तो काम गर्छु भन्ने उदाहरण। र अहिले म एउटा अभियानमा हिँडेको छु र यो अभियानमा मैले किताब बेच्दै हिँडेको छु र किताब बेचेर पैसा जम्मा गरेको छु। अब यो पैसा समाज सेवाको लागि जम्मा गरेको हो। किताब बेचेर पैसा जम्मा गरेर, किताब बेचेर पैसा जम्मा गरेर मैले चाहिँ घर बनाउने होइन। हेलो, मैले यो किताब बेचेर पैसा जम्मा गरेर मैले जग्गा किन्ने होइन, घर बनाउने पनि होइन। यो पैसाले किसानहरूको सेवा गर्ने हो। भाइ बहिनीहरू गाउँमा बसेका छौँ, भाइ बहिनीहरूको बाबा आमाले सबैले चाहिँ किसानी गरेको छ होला, खेती गरेको छ भाइ बहिनीहरूको बाबा आमाले।
सबैले कसै धान रोप्नु भएको छ होला, मकै रोप्नु भएको छ होला, अनि तरकारी रोप्नु भएको छ होला, अब विभिन्न किसिमको खेती गर्नु भएको छ होला। अब त्यो खेती गर्नको लागि भाइ बहिनीहरूको बाबुआमाहरू कृषकहरूलाई मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेर अनि औजारहरू बनाउने हो।